100 दिन पुग्यो तपाईँहरूको है, बिस्तारै बिस्तारै गर्दै। अब अहिलेसम्म कुनै विभागीय अधिकारीहरू पनि आएन है, जिटिएका कुनै सभासद कार्यकर्ता चिफहरू पनि कोही आएन, प्रतिनिधिहरू पनि पठाएन। अब के गर्ने विचार छ तपाईँहरूको?
यो बन्द पानीघट्टा चिया बगानको वास्तविकतालाई भन्नुपर्दाखेरि अब यो सबैलाई विदितै भएको कुरो हो। हामीले 24 नोभेम्बरदेखि यहाँनिर अनसन जब सुरु गऱ्यौँ, बन्द कमानलाई फेरि पनि हामीले सुचारू रूपले कानुनी प्रक्रियालाई अगाडि बढाएर सरकारको हस्तक्षेपमा यो बगान फेरि खुलिनुपर्छ भन्ने कुरो लिएर हामीले 24 नोभेम्बरदेखि लगातार यहाँनिर डेली अनसन गरिरहेको छौँ। यो एउटा देशको गणतन्त्र पद्धतिको अनुसार यो डेली अनसन चलिरहेको छ यहाँनिर। तर आज 100 दिन पुगिसक्दा पनि सरकारले यहाँनिर ध्यान दिनु भएको छैन, सरकारले ध्यान आकर्षित गर्नुभएको छैन। किनभनेदेखि हामीले यहाँदेखि धेरैवटा समस्याहरू लिएर हाम्रो मजदुरहरूले मिडिया मार्फत धेरै कुराहरू जनाइसकेको छन्। यहाँ दिन प्रतिदिन मजदुरको अवस्था एकदमै बिग्रिँदै गइसकेको छ। तपाईँको 100 दिन भन्ने कुरो त यो त सानो कुरो होइन नि। मजदुरहरू भोको पेट यहाँ बसिरहेको छ, आँस सुकाएर बसिरहेको छ। सरकारको एउटा गभर्मेन्टको एउटा सरकारी राशिले मात्रै त हामीलाई सबै कुरो पुग्दैन। अब यसमा तपाईँको धेरै कुरोको हामीलाई आवश्यकहरू छ। त्यो आवश्यक पुरा गर्नुको निम्ति त हाम्रो बगान त सुचारू रूपले खुलिनुपर्छ। त बगान केही कारणले एउटा टेक्निकल हिसाबले बन्द भयो, फेरि खुलिनु पनि त एउटा सिस्टम छ नि त। कतिवटा बन्द बगानहरूलाई त खुलिरहेको छ। तर यहाँ हामीले यो सबै कुराहरूलाई निवेदन गर्दा गर्दा पनि सरकारले एकदमै अनदेखा गरिरहेको छ। यहाँ हाम्रो जुन यो पश्चिम बङ्गाल यो पानीघट्टा बगानमा अब दुई दुईवटा सरकार छन्, सम्बन्धित जिटिए सरकार छन्। अब यता बङ्गालको सुश्री ममता ब्यानर्जीको सरकार हुनुहुन्छ, अनि उहाँहरूबाट अहिले कुनै पनि पहल भएको छैन। यो कस्तो खालको यो डेमोक्रेटिक देश हो, यो कस्तो खालको गणतन्त्र हो, मजदुरले न्याय पाउनु नसक्ने यो कस्तो प्रकारको गणतन्त्र हो यो देश? यो अचम्मको यो कुरो छ। यहाँ त हामीलाई लाग्छ यहाँनिर हामीले यति साह्रो न्यायको अपिल गर्दा गर्दै पनि यहाँनिर राजनीतिक भइरहेको छ, मजदुरको पेट सुकिरहेछ, मजदुरको अवस्था बिग्रिरहेको छ। तर यहाँ चाहिँ राजनीतिक बेसी भएकोले गर्दाखेरि यसको समस्याको समाधान सरकारले नगरेको नै हो। यो पक्कै पनि हो यो। अब यस्तो अवस्थामा राजनीति गर्नु त हुँदैन। सरकारको के अरे मजदुरहरू हो, सरकारलाई भोट हालेको छ र सरकारले यो दीर्घकालदेखिको समस्यालाई समाधान गर्नुको निम्ति त कुनै पनि एउटा पहल त गर्नुपर्ने हो। अब सम्बन्धित लेबर अफिसहरूमा हामीले धेरै पत्राचार गरिसकेको छौँ, डिएम साहबलाई पत्राचार गरिसकेको छौँ, एजेहरूलाई पत्राचार गरिसकेको छौँ, लेबर मिनिस्टर लेभलमा सबैतिर हामीले पत्राचार गरिसक्दा पनि यसको जवाब सही रूपले अहिलेसम्म आइसकेको छैन। यसले गर्दाखेरि अब हामीले अब उपरान्त के गर्नुपर्ने हो त भन्ने विषयमा हामी चिन्तन मनन छौँ। अनि यसलाई हामीले अब सल्लाह गरेर हाम्रो नेतृत्व गर्नुहुन्छ वन्दना राईज्यू, उहाँलाई हामी भेटघाट गर्नेछौँ अनि सरसल्लाह राख्नेछौँ। र पनि जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म यो अनसनलाई हामी अझै पनि जारी गरेर अगाडि बढाउनेछौँ।
सांसद राजु विष्टले दिएको सुझावहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
उहाँले बगानको विषयमा जुन कुरो बोल्नुभयो, अब उहाँ त्यो दिन फर्स्ट टाइम आउनुभएको थियो, त्यस कारणले गर्दाखेरि उहाँले यहाँको
परिस्थिति बुझ्यो।
परिस्थिति, व्यक्तिगत कतिवटा समस्याहरू छ, उहाँले सबै कुरो बुझ्नु सक्नु भएन। त्यसले गर्दाखेरि उहाँले अनसनपट्टि पनि अलिकति कुरा लानुभयो, अनसनलाई उठाइदिनुपर्छ भन्ने जुन चाहिँ कुराहरू राख्नु भएको थियो त्यो अलिकति ठिक चाहिँ होइन, अलिकति ठिक भएन त्यो चाहिँ। किनभने त्यो हामीले भोगेको छौँ, यहाँको परिस्थिति कस्तो छ, यहाँको स्थिति कस्तो छ, अनसन उठाउनाले के हुन्छ, नउठाउनाले के हुन्छ भन्ने त्यो सोचहरू हाम्रोमा छ। अनि त्यसले गर्दाखेरि उहाँको विचारहरू कतिवटा अब उहाँले राख्दै जानुभएको बगानको विषयमा हामीलाई जुन चाहिँ हाम्रो समस्याको समाधानको लागि बोल्दै जानुभएको कुराहरू कतिवटा एकदमै राम्रो कुराहरू छ। उहाँ एउटा आशाको केन्द्रबिन्दु भएर यहाँनिर आउनुभएको थियो। हामीले पनि धेरै कुरो आशा गरेको थियौँ, तर अब त्यो आशा पुरा हुन्छ कि हुँदैन, हामीले उहाँमाथि चाहिँ भरोसा चाहिँ राखेको छौँ र पनि केही समय हामी उहाँको इन्तजार चाहिँ गर्नेछौँ। अवश्य नै के हुन्छ भन्ने आशा चाहिँ छ हामीलाई र यसरी हामी गर्दै जान्छौँ। अब दिन प्रतिदिन अब बर्खा लाग्दैछ, पानी आउने सम्भव छ, स्थिति बिग्रिँदै जान्छ। तर यहाँ बस्नु त कुनै ठुलो कुरो छैन। हामी बस्छौँ, जस्तो प्रकारले पनि हुन्छ हामी बस्छौँ, बस्नुपर्छ। कानुनीको यो लडाइँ त हामीले लड्नै पर्छ। यसपालि पनि हामीले यो छिनाफाना गर्नु सकेन भने जिन्दगीभर यहाँ मजदुरहरूलाई एकदमै शोषणहरूले चाहिँ एकदमै भिक्टिमाइज बनाउँछ भनेर हामीले चाहिँ देखिसकेको छौँ। यो धेरै कुराहरू 5 डेसिबलले पनि हामीलाई केही बताइराखेको छ, 30%ले पनि हामीलाई केही बताइराखेको छ जमिनको कुराहरूले पनि। यसले गर्दाखेरि हामी सबैलाई अपिल गर्छौँ पानीघट्टाको जनताहरूलाई, सब एकमुष्ट भएर एकचोटि हामी यो बगानलाई सुचारू रूपले अगाडि बढाउनुको लागि, चलाउनुको लागि चाहिँ एकताको सूत्रमा बाँधेर हामी काम गरौँ भन्ने आह्वान गर्दै मेरो भनाइ यही नै अन्त गर्छु।